एक हप्ता चाहिँ आज पनि म यहाँहरूमा आइसकेको छु। यो हो एनटिभी प्लस र कार्यक्रम हो क्ल्यापबोर्ड। कार्यक्रम क्ल्यापबोर्डले समेट्ने गर्छ नेपाली सिनेमा सम्बन्धी ताजा अनि ताजा जानकारी। दर्शकवृन्द, कार्यक्रम क्ल्यापबोर्डका अबका केही एपिसोडहरू हामी अस्ट्रेलियाको सिडनीबाट यहाँहरूमा प्रस्तुत गर्नेछौँ। कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। दर्शकवृन्द, यति बेला कुन कुन सिनेमाहरू प्रदर्शन भइरहेका छन् त त्यस सम्बन्धी जानकारी कार्यक्रम क्ल्यापबोर्डमा अबको पालोमा।
विदेश जाम, टन्न पैसा पनि कमाइ हुन्छ।
चलचित्र लम्फू प्रदर्शनीमा आएको छ।
कुन ठाउँ जान्छस्? अमेरिका जाने।
यो चलचित्रलाई गोपाल चन्द्र लामिछानेले निर्देशन गरेका हुन् भने शक्तिवल्लभ घोरासैनी यसका निर्माता हुन्।
प्रोमो गीत हजुरलाई मन परेको छ भने एउटा मानसिकता बनाएर बसिसक्नु भएको हुन्छ, यो फिल्म हेर्नुपर्छ भन्ने चाहिँ मेन्टली यदि तयार गराउनु भएको छ भने तपाईँले सिनेमा हलमा सिनेमा हेर्न आइसकेपछि तपाईँ निराश भएर फर्किनु हुने छैन भन्ने हाम्रो सम्पूर्ण टिमलाई चाहिँ त्यो एउटा ठुलो आत्मविश्वास छ।
लम्फू दर्शकको मन छुने चलचित्र निर्माण गरे जस्तो हामीलाई लागेको छ हैन। हामीलाई लाग्नु स्वाभाविक कुरा हो। चलिसकेपछि दर्शकलाई त्यसले जुन सोचका साथ उहाँहरू चलचित्र हेर्न आउनुहुन्छ त्यो चलचित्रले उहाँहरूको मन छुन्छ कि छुँदैन। एउटा सामान्य नेपाली कथावस्तु नेपाली माटोमा आफ्नोपन लिएर चाहिँ आफ्नोपन मिसाएर बनाइएको चलचित्र हो। तर आफ्नोपनलाई सम्झेर जाने दर्शकहरूलाई जहाँसम्म लाग्छ त्यसले चाहिँ आफ्नोपन केही दिन्छ जस्तो मलाई लाग्छ।
चलचित्रमा सलोन बस्नेत, कबिर खड्का, मरिस्का पोखरेल, चाँदनी शर्मा, सञ्जित भण्डारी, कुसुम श्रेष्ठ लगायतका कलाकारहरूको अभिनय रहेको छ।
म चाहिँ अब यो लम्फू मार्फत अब अडिसनको थ्रुबाट आएको होइन। अनि अब डिरेक्टर सरहरूले ममा त्यो लम्फू क्यारेक्टर देख्नुभयो होला होइन। मैले त्यो क्यारेक्टर जस्टिस दिन सक्छु जस्तो लाग्यो होला, त्यो मलाई लिनुभयो होला। अब लम्फू क्यारेक्टर चाहिँ कस्तो छ भन्दाखेरि मेरै एजको केटा हो होइन। अब प्रायः जसो अब पढिसकिसकेपछि जुन त्यो जबलेस हुन्छ नि, उद्देश्य नभएको केटाहरू हुन्छ नि, त्यही केटाको त्यो लाइफ स्टोरी भन्छु म त्यो हाम्रो फिल्म लम्फू।
लम्फू टिमभित्रको एउटा लम्फू हो हामी। लम्फू भन्ने बित्तिकै टाइटलले नै बुझाइहाल्छ क्यारेक्टर कस्तो हुन्छ भनेर। हामी त्यही लम्फूभित्रको लम्फू हौँ। सिनेमा एकदमै राम्रो बनेको छ, हामीले राम्रो काम गरेको छौँ जस्तो लाग्छ।
हामी सबै आर्टिस्टहरूले राम्रो गरेका छौँ र एउटा स्क्याच त हामीले हेरिसक्यौँ नि त फिल्म, त्यो हेरेको भएर अनि सबैले राम्रो काम गरेको र फिल्म राम्रो बनेको कारणले गर्दा म त एकदमै उत्साहित छु। डेफिनेटली हाम्रो फिल्म चल्छ भनेर।
चलचित्रका गीत सङ्गीतले यति बेला तारिफ पाइरहेका छन्।
छोडिँदैन पीर चिन्ता लिँदैन दुई दिनको जिन्दगीमा बेकार, चाहे गोजीमा सुक्कै नहोस् यार।
मैले लगभग यो मुभीमा 2 वर्ष भयो काम गरेको, लम्फू भएर हिँडेको। हाम्रो प्रोड्युसर सर, डिरेक्टर सरहरू 5 वर्ष भइसक्यो यो प्रोजेक्टमा लम्फू भएर हिँड्नुभएको। हाम्रो यो 2 वर्ष 5 वर्षको मिहिनेत हामीले अब वैशाख 28 मा तपाईँहरूलाई देखाउँदैछौँ। तपाईँलाई कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनुहोला।
मूलधारकै सिनेमा, यसमा चाहिँ फुल प्याकेजहरू छ, जस्तै मेन स्ट्रिम भन्दा बित्तिकै फाइटहरू, गीतहरू, कमेडी, रोनाधोना, यो जुन एउटा प्याकेज हुन्छ एउटा सिनेमाको, जुन इन्टरटेनमेन्ट सिनेमा चाहिँ दिने चाहिँ कोसिस गरेका छौँ, त्यो अन्तर्गत जुन एउटा फुल प्याकेज छ।
यसको बलियो पक्ष भनेको कथा हो। कथाले नै फिल्मलाई बनाउने हो होइन। त्यो कथाभित्र त अब डाइरेक्टर पनि हुन्छन्, अब नदेखिने पात्रको रूपमा त्यत्रो टेक्निसियनहरू हुन्छन् होइन। तर सँगसँगै अब देखिने पात्रमा कलाकारहरू हुनुहुन्छ होइन। जुन कथाले, जुन स्क्रिप्टले, जुन मागेको कुराहरू सबैले एउटा इमान्दार भएर दिनुभएको छ होइन। र म एउटा के भन्छु भने मान्छेले लगानी गर्ने मात्रै ठुलो कुरो होइन। यहाँ मैले मात्र लगानी गरेको छैन, हरेक कलाकार, पत्रकार, यसलाई हरेक मान्छेले सहयोग गर्नुभएको छ। त्यो सहयोग चाहिँ के सहयोग भने परिश्रम। संसारमा सबभन्दा अमूल्य चिज भनेको श्रमदान हो। त्यो श्रम उहाँहरूले पनि दान गरेर यसमा यो लम्फूमा लगानी गरिदिनु भएको छ होइन। त्यसले गर्दाखेरि अब मलाई चल्छ, फिल्म राम्रो हुन्छ जस्तो लाग्छ। सबैले इमान्दार भएर काम गर्नुभएको छ।
तिमी छौ र त हाँस्न मन लाग्छ, तिमी छौ र त बाँच्न मन लाग्छ।
सँगै जिउने सँगै मर्ने चाह हुँदो रहेछ, माया गर्न थालेपछि थाहा हुँदो रहेछ।
नमस्कार। अब जुग जमाना यस्तै छ हेर्नु, 9 दिनमा नौलो, 20 दिनमा त बिर्सिगो। यो काठमाडौँमा लेकिन मैले गर्न नसक्ने सहयोग अरू कसले गर्न सक्छ र? नारायणहिटी सङ्ग्रहालयबाट राजगद्दी उडाइदिउँ, त्यो चाहिँ अलिक सक्दिनँ है सर। आजसम्म यो संसारमा कसैको लभ स्टोरीको ह्याप्पी एन्डिङ सुनेकै छैन। धन्न यो मुटुभित्र हुन्छ र देखिँदैन। यदि देखिन्थ्यो त यो संसारमा पानीको मात्राभन्दा बढी यो टुक्रेको मुटुको मात्रा धेरै हुन्थ्यो होला।
जिन्दगी यस्तै हो, अरूलाई लडाएर मात्र आफू उठ्न सकिन्छ।
तँ जस्तो घटिया साथी त नि दुश्मनलाई नि कहिले नपरोस्।
रमेश! तिमीलाई भुलेर जिउनु परे मरिदिन्छु म यो बाचा भयो, मरिदिन्छु म यो बाचा भयो।
कार्यक्रममा अब प्रस्तुत गर्न चाहन्छु एउटा नयाँ सिनेमा सम्बन्धी यो जानकारी यहाँहरूको लागि।
चलचित्र सुनकेसरी अब प्रदर्शनमा आउने भएको छ। जेठ 11 गतेदेखि प्रदर्शनमा आउने यो चलचित्रको नयाँ गीत आएको छ, जुन गीतमा सन्नी ढकाल र अस्ट्रेलियन नायिकाको अभिनय रहेको छ। यो गीत सबै अस्ट्रेलियामा नै छायाङ्कन गरिएको थियो।
दर्शकवृन्द, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ एनटिभी प्लसमा नेपाली सिनेमा र नेपाली गीत सङ्गीत सम्बन्धी ताजा अनि ताजा जानकारी यहाँहरूमा प्रस्तुत गर्ने कार्यक्रम क्ल्याप।
कान्छा निर्देशकका रूपमा गिनिज बुक अफ वर्ल्ड रेकर्ड्समा नाम लेखाउन सफल निर्देशक सौगात विष्टको निर्देशन रहेको दोस्रो चलचित्र हैरान अब प्रदर्शन हुने भएको छ। हास्य प्रधान यो चलचित्र जेठ 4 गतेदेखि प्रदर्शनमा आउन लागेको हो। चलचित्रको कार्यकारी निर्माता सम्झना पोखरेल हुन् भने निर्माता मुक्ति घले, सृष्टि घिमिरे र डाक्टर YL लामा रहेका छन्। चलचित्रमा सरोज खनाल, गजित विष्ट, पुष्कर रेग्मी, बुद्धि तामाङ, निस्मा घिमिरे, आरोशी शर्मा, शिशिर भण्डारी लगायतका कलाकारहरूको अभिनय रहेको छ।
यो मुभीमा खास चाहिँ मेरो एक खल पात्रको मुख्य खलनायकको भूमिका छ मेरो। अनि फिल्म हेरेपछि थाहा भइहाल्छ, एकदम वेटेड क्यारेक्टर छ मेरो। एक्चुली यो script more than 7 to 8 year अगाडि नै यो स्क्रिप्ट लेखेको थिएँ। अनि यो स्क्रिप्टमा लेख्दाखेरि उहाँहरूले मलाई त्यो क्यारेक्टरमा फिट हुन्छ भनेर उहाँहरूले एज्युम गरेका थिए। अनि त्यसपछि डिसिजन लिन अगाडि मेरो भने कि तपाईँहरूको अडिसन जस्तो छ, अडिसनमा आएर अनि के अरे एकचोटि भेट्नुपर्छ भनेर। ल ठिक छ भने सडनली मलाई कल आयो अनि म यहाँ आएँ अनि प्रोग्राम चाहिँ फिक्स भयो अनि मेरो चाहिँ क्यारेक्टर पनि फिक्स भयो यहाँ आएर। कि मेरो फर्स्ट स्टार्टिङमा मोडलिङ थिएँ अनि मोडलिङबाट नै म दुई चार मुभी जस्तो मरिया 14 फेब्रुअरी तमिलमा, कन्नडिका मुभी शिवममा यो गरेको छु, एउटा क्यारेक्टर रोल जस्तो पुनित राजकुमारकोसँग फ्रेन्ड्स क्यारेक्टर गरेको छु। सो कहिले पनि लाइफमा च्यालेन्जिङ रोल आउँछ अनि त्यो च्यालेन्जिङ रोल गर्नुपर्छ। त्यस्तो यो त क्यारेक्टर हो, क्यारेक्टर त भिलन, हिरो, कमेडियन केही पनि हुनसक्छ। प्रतिभाभित्र जुन एउटा कलाकार हुन्छ नि उसको भित्रको प्रतिभा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट हुनुपर्ने हो। किन भन्दाखेरि हाम्रो अडियन्सलाई टेस्ट चाहिन्छ, एउटै टेस्ट दिँदै उसलाई मन पर्दैन। कहिलेकाहीँ कस्तो हुन्छ त भिलनमा पनि धेरै भेराइटिज हुन्छ नि, धेरै टाइपको एक्ट हुन्छ। त्यही चाहिँ हो, म भिलन भन्न त एक डाइरेक्टली भिलन भन्न त मिल्दैन। यो मुभीमा त धेरै अब आशा गर्दैछु दर्शकहरूले मन पराइदिनु होला। उहाँहरूको माया हेरेर मलाई यस्तो लाग्छ कि फेरि यहाँ त मुभी गर्नै पर्छ जस्तो लाग्छ। अहिलेसम्म जुन टिजर र ट्रेलरको रेस्पोन्स आइरहेछ, एकदम भयङ्कर रेस्पोन्स आइरहेछ। मलाई त साह्रै एकदम खुसी लागिरहेछ, दर्शकहरूले मन पराइदिइरहेछ हाम्रो के अरे ट्रेलर। मुभी त एकदम 100% मन पराउँछ, मलाई एकदम विश्वास छ। दर्शकलाई के चाहिन्छ? मनोरञ्जन। उहाँहरूले पैसा लगाउँछ नि त, त्यो पैसाको रिटर्नमा हामीले कतिको मनोरञ्जन भयो भनेर दर्शकहरूको एउटा यो हुन्छ, फिलिङ हुन्छ। हलमा गएपछि उहाँले के के पाए भनेर। यो मुभीमा एकदम टन्ने छ, त्यो मनोरञ्जन पनि छ, ड्रामा छ, एक्सन छ, थ्रिल छ। प्याकेज त्यस्तो भयो कि हामीलाई एकदम छक्क परिरहेको छ कि यस्तो टोटल प्याकेज कसरी लिएर जाउँ भनेर। Out of it is flooded. So दर्शकहरू धेरै इन्जोय गर्नुहुन्छ फुल टाइम। म अहिले रिक्वेस्ट गर्न चाहन्छु सबै दर्शकहरूलाई 4 गते 18 मे हलमा आएर हाम्रो मुभीलाई माया गरिदिनु होला।
सँगै जिउने सँगै मर्ने चाह हुँदो रहेछ, सँगै जिउने सँगै मर्ने चाह हुँदो रहेछ, माया गर्न थालेपछि थाहा हुँदो रहेछ।
तिमीलाई यस्तो हुन्छ हुँदैन, मायाले मन छुन्छ छुँदैन, केही पल टाढा भए भेटु भेटु हुन्छ हुँदैन।
सँगै जिउने सँगै मर्ने चाह हुँदो रहेछ,
माया गर्न थालेपछि थाहा हुँदो रहेछ।
मुटु झिकी तिमीलाई नै दिउँ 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 जस्तै लाग्छ।
तिम्रो मनसँग यो मन सिउ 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 जस्तै लाग्छ।
मन पनि आफ्नै बसमा कहाँ हुँदो रहेछ,
माया गर्न थालेपछि थाहा हुँदो रहेछ।
तिमीलाई यस्तो हुन्छ हुँदैन, मायाले मन छुन्छ छुँदैन।
केही पल टाढा भए देखु देखु हुन्छ हुँदैन।
सँगै जिउने सँगै मर्ने चाह हुँदो रहेछ।
माया गर्न थालेपछि थाहा हुँदो रहेछ। हिजोसम्म एक्लै थिएँ, एक्लै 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 बित्थे दिन।
पिर पर्छ आज मलाई तिमी टाढा टाढा हुँदा एकैछिन,
तिमी भए जिन्दगानी नयाँ हुँदो रहेछ।
माया गर्न थालेपछि थाहा हुँदो रहेछ।
तिमीलाई यस्तो हुन्छ हुँदैन, मायाले मन छुन्छ छुँदैन।
केही पल टाढा हुँदा तिम्रो मन रुन्छ रुँदैन, सँगै जिउने सँगै मर्ने चाह हुँदो रहेछ, माया गर्न थालेपछि थाहा हुँदो रहेछ।
कार्यक्रम क्ल्यापबोर्डको आजको एपिसोड छायाङ्कनको लागि अस्ट्रेलियाको सिडनीबाट हामीलाई सहयोग गर्नुहुने नमित चन्दजीलाई हार्दिक धन्यवाद हामी दिन चाहन्छौँ। नेपाली सिनेमा हेर्नुहोस्, नेपाली कलाकारहरूलाई माया गर्नुहोस्। यो हप्ता यति नै, अर्को हप्ता फेरि भेटघाट हुने नै छ। बिदा दिनुहोस्, नमस्कार।